जापान सरकारले विदेशी नागरिकलाई स्थानीय समाजमा सहज रूपमा घुलमिल हुन सहयोग गर्ने उद्देश्यले नयाँ जापानिज भाषा तथा दैनिक जीवन सिकाइ कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। जुन 25मा सार्वजनिक गरिएको आर्थिक तथा सामाजिक नीतिको मस्यौदा अनुसार जापानमा नयाँ आउने विदेशी नागरिकलाई जापानिज भाषा, स्थानीय नियम, सरकारी सेवा, काम गर्ने तरिका तथा दैनिक जीवनसँग सम्बन्धित आधारभूत विषय सिकाउने योजना बनाइएको छ। सरकारका अनुसार विदेशी नागरिकलाई केवल श्रमिकको रूपमा मात्र नभई स्थानीय समुदायको जिम्मेवार सदस्यको रूपमा पनि स्थापित गर्ने उद्देश्यले यो कार्यक्रम अघि सारिएको हो। भाषा र नियमको जानकारी अभावका कारण उत्पन्न हुने समस्या कम गर्न पनि यसले सहयोग पुग्ने अपेक्षा गरिएको छ। मस्यौदामा अध्यागमन सेवा एजेन्सीको जनशक्ति र प्रशासनिक संरचना थप सुदृढ बनाउने योजना पनि समावेश गरिएको छ। यसका लागि बसोबास अनुमति अर्थात् रेसिडेन्स सम्बन्धी शुल्क पुनरावलोकन गरी प्राप्त हुने राजस्व प्रयोग गर्ने सरकारको तयारी रहेको छ। यसैगरी विदेशी नागरिकको सङ्ख्या बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै बसोबास व्यवस्थापन, सहायता सेवा तथा अध्यागमन प्रणालीलाई थप प्रभावकारी बनाउने लक्ष्य पनि राखिएको छ। राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयलाई ध्यानमा राख्दै भूमिगत पानी संरक्षण, विदेशीद्वारा घर जग्गा खरिद तथा जग्गा प्रयोग सम्बन्धी जानकारी व्यवस्थित रूपमा व्यवस्थापन गर्ने प्रणाली विकास गर्ने योजना पनि मस्यौदामा उल्लेख गरिएको छ। यो नीति आगामी महिना मन्त्री परिषदबाट स्वीकृत हुने अपेक्षा गरिएको छ। प्रस्ताव कार्यान्वयनमा आएमा जापानमा बसोबास गर्ने नेपालीसहित विदेशी नागरिकको लागि भाषा सिकाइ, बसोबास प्रक्रिया तथा स्थानीय समाजसँग समायोजनका विषयमा नयाँ व्यवस्था लागू हुन सक्नेछ।